नेपालको अमेरिकन एम्बेसीमा मैले इन्टरभ्यू दिँदाखेरि चाहिँ भिजा चान्स कम हुन्छ कि भनेर म भियतनाम जान खोज्छु अथवा थाइल्यान्ड जान खोज्छु भने चाहिँ अबदेखि नगर्नुहोला। नेपालमा इन्टरभ्यूको डेट्सहरू खासै पाइएन, अब म इन्डियामा जान्छु र इन्डियामा गएर इन्टरभ्यू दिन्छु भन्नुहुन्छ भने चाहिँ अब यसरी नगर्नुहोला। अमेरिकन गभर्मेन्टले नयाँ अनाउन्समेन्ट गरेको छ, अमेरिकन गभर्मेन्टले नयाँ घोषणा गरेको छ, हजुर जुन देशको नागरिक हुनुहुन्छ त्यही देशको युएस एम्बेसीको इन्टरभ्यूको डेट बुक गर्नुपर्ने हुन्छ र त्यही देशमा हजुरले युएस एम्बेसीमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। यदि कुनै पनि विद्यार्थीले आफ्नो इन्टरभ्यू आफ्नो देशभन्दा बाहिरको देशमा सेड्युल गरेर जान खोज्नुहुन्छ अथवा गएर इन्टरभ्यू दिन खोज्नुहुन्छ भने चाहिँ उहाँहरूको भिजा लाग्ने चान्सेस लगभग हुँदैन। सो अमेरिका अप्लाई गर्ने कोही पनि हुनुहुन्छ, प्यारेन्ट्स, स्टुडेन्ट्स भने चाहिँ हजुरले यो भिडियो धेरैभन्दा धेरै विद्यार्थी र प्यारेन्ट्सलाई सेयर गर्नुपर्ने हुन्छ, ताकि उहाँहरूलाई थाहा नभएर बाहिर गएर उहाँहरूले इन्टरभ्यू दिनुभयो भने चाहिँ उहाँको भिजा रिफ्युज नहोस्। सो यस्तो प्र्याक्टिसेस बाहिर गएर आफ्नो अपोइन्टमेन्ट लिएर भिजा इन्टरभ्यू दिने प्र्याक्टिस पहिला पहिला हुन्थ्यो, अब हजुरले यो नगर्नुहोला। अमेरिकन सरकारले स्ट्रिक्टली यो अनाउन्समेन्ट गरेको छ। अबदेखि हजुरहरूले नेपालमा हुनुहुन्छ, हजुर नेपाली हुनुहुन्छ भने चाहिँ नेपालको युएस एम्बेसीको इन्टरभ्यू डेट बुक गरेर नेपालबाट नै हजुरले इन्टरभ्यू दिनुहोला। तर राम्रो कुरा के छ भन्दाखेरि चाहिँ युएस एम्बेसी नेपालले सबैभन्दा बढी इन्टरभ्यूको स्लट्स ओपन भएको छ। इभेन अहिले इन्डियन्सहरू पनि नेपालमा इन्टरभ्यूको डेट लिएर नेपालमा इन्टरभ्यू दिन आउनुहुन्छ। सो हाम्रो लागि त यो खुसीको खबर हो, किन भन्दाखेरि चाहिँ नेपालीहरूलाई युएस एम्बेसीले जति पनि इन्टरभ्यूको स्लट्स एभाइलेबल गराएको छ। सो युएसए अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ युएस एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको एक्सपर्टिज युज गरेर आफ्नो प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।